सम्बरी टिभी।
चलचित्र छ माया छपकेका लेखक तथा कलाकार दीपक राजगिरीले विदेशी चलचित्र बेचेर दाल भात खाने नेपाली चलचित्रकर्मीलाई तर्साउन खोज्नेहरू विरुद्ध सशक्त भएर अगाडि बढ्ने प्रण गरेका छन्। चलचित्र छ माया छपकैको रिलिजको समयमा विदेशबाट हिन्दी चलचित्र किनेर आफूहरूको चलचित्रलाई कम सो दिन लागि पर्ने वितरक विरुद्ध लाग्ने दीपकको भनाइ छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, भारतबाट हिन्दी चलचित्र किनेर ल्याएर नेपाली चलचित्रलाई कम सो दिन हलहरूलाई दबाब सृजना गर्ने वितरकका कारण हामीले पर्याप्त सोहरू नपाउँदा नपाउँदै पनि छ माया छपकै यो वर्षकै सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने चलचित्र भएकोमा खुसी सेयर गर्न चाहन्छौँ। दीपकको विदेशी चलचित्रलाई प्रतिबन्ध होइन कोटा लगाउने सञ्चार मन्त्रीको भनाइलाई पनि स्वागत गरेको उल्लेख गरेका छन्। असोजको 24 गतेबाट रिलिज भएको चलचित्र छ माया छपकैले केही मल्टिप्लेक्समा कम सो पाएको थियो, तर चलचित्रले सिंगल र मल्टिप्लेक्समा आक्रामक व्यापार गर्यो। दीपकले सर्वाधिक ग्रस गर्ने चलचित्र बताए पनि कमाईको आँकडा भने खुलाइएको छैनन्। आजबाट नयाँ नेपाली चलचित्र मिस्टर नेपाली हलमा रिलिज भएको छ। देशभरका हलमा रिलिज भएको यो चलचित्रलाई देव भूषालले लेखन तथा निर्देशन गरेका हुन्। प्रेम राज दाहालको लगानीमा तयार भएको यो चलचित्रमा नायक भुवन केसी, नायिका रिमा विश्वकर्माको साथमा सरोज खनाल, विष्णु सापकोटा, रवि डंगोल, साहिल श्रेष्ठ, कुसुम राउतको मुख्य भूमिका छ। चलचित्र मिस्टर नेपालीले राष्ट्रियताको कथालाई उठान गरेको छ। साथमा चलचित्रमा रवि डंगोल र विष्णु सापकोटाको भरपूर कमेडी छ। चलचित्रले बिहानी सोबाट औसत सुरुवात गरेको छ। चलचित्रले लामो रेसको घोडा बन्नका लागि दर्शकको बलियो वर्ड अफ माउथको साथ साथ पाउनु पर्ने हुन्छ। वरिष्ठ हास्य कलाकार महजोडी अर्थात् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य सूर्य रत्न सम्मान 2076बाट सम्मानित हुने भएका छन्। जापानको टोकियोमा नोभेम्बर 24मा आयोजना हुने सूर्य इन्टरनेसनल फिल्म अवार्ड 2019मा महलाई यो सम्मान प्रदान गरिँदैछ। कलाकारितासँगै गीत, संगीत, सामाजिक क्षेत्रमा महले पुर्याएको योगदानको कदर गर्दै यो सम्मान दिन लागि हो। नाकानो जिरो हलमा आयोजना हुने अवार्डमा फिल्मकर्मी तथा टेलिभिजन कर्मी निर शाहलाई सूर्य लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। सोही कार्यक्रममा 3 दशक लामो कलाकारिता यात्रा तय गरेका क्याप्टेन विजय लामालाई सूर्य कलाकारिता सम्मान र 2 दशक लामो पत्रकारितामा सक्रिय रंग पत्रकार तथा फिल्म निर्देशक लक्ष्मण सुवेदीलाई सूर्य पत्रकारिता पुरस्कार प्रदान गरिने भएको छ। पत्रकार सुवेदीलाई नगद राशि 25,000 जापानिज सहित पुरस्कृत गर्न लागि आयोजकले जनाएको छ। फिल्म र म्युजिक विधामा रहेर आयोजना हुन लागेको अवार्डमा नेपालबाट 50 बढी सेलिब्रिटी तथा मिडियाकर्मी सहभागी हुनेछन्। अवार्डमा निर शाह, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, भुवन केसी, केशव भट्टराई, अनमोल केसी, श्वेता खड्का, नम्रता श्रेष्ठ, साम्राज्ञी राज्यलक्ष्मी शाह, पूजा शर्मा, सन्दीप छेत्री, कमल खत्री, वर्षा राउत, विजय लामा, बुद्धि तामाङ, दिपेन्द्र लामा, हेमन्त शर्मा, सञ्जीव पराजुली, टीका प्रसाई, महादेव त्रिपाठी लगायत सहभागी हुँदैछन्। अवार्डमा 6 फिल्म र 6 संगीतका विधा समेटिएको सूर्य कर्पोरेसनका अध्यक्ष वासुदेव लामिछानेले जानकारी दिए।